फाइनली सर्प समाइयो। यो लौरो समात्नु
डर लाग्छ मलाई।
फुकाउन कहाँ भाइ?
ए म समात्दैन सर्प माकुरी क्या
यहाँ चाहिँ सधैँभरि सर्प हिँडिरहने भनेर चाहिँ आज चाहिँ म यहाँनिर सर्प हेर्न आएको। आज सर्प चाहिँ यहाँनिर पछि यहाँ बाटो हिँड्दा यताउति मान्छे यताउति पहिला पहिला घाँसहरू काट्न हिँड्दा एकदम यहाँ सर्प देखिरहन्छ भन्यो। अनि त्यही भएर म चाहिँ आज हेरेर आएको। तर यहाँनिर सर्प रहेछ, यहाँ पसेको छ सर्प चाहिँ होइन, यो भित्र पसेको छ, देख्न सक्नुहुन्छ यो भित्र पसेको छ। तपाईँहरूलाई देखाउने छु। सर्प चाहिँ यो भित्र पसेको छ, त्यो ढुङ्गाभित्र पसेको छ सर्प चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जहिले पनि घाँस काट्न आउँदा चाहिँ देखिराखेको हुन्थ्यो भन्थ्यो अस्तितिर मान्छेहरूले, त्यही भएर चाहिँ आज हेर्न आएको नभन्दा हो रहेछ। यो भित्र पस्यो भने
कहाँ बोलेको छ होला? कस्तो ढाँडो छ, कस्तो ढाँडो छ, कस्तो ढाँडो छ, त्यो भित्र सर ढाँडो छ।
पस्यो, यहीँ पस्यो देखा। सर्प चाहिँ ठुलै देखाएको थियो यस्तो।
अस्ति म त्यो माथि खोज्ने बेला नभेटे जस्तै हुन्छ नि।
हजुर, ढुङ्गा घरै हो, त्यो थुपारेको ढुङ्गा हो।
अस्ति बाटोमा त्यस्तोहरू त भेट्यो नि। त्यही त
कहाँ पस्यो यो, तल गएर हाल्छु नि ठाउँ। ए उठाउने फोटो हेर्नु ल, त क्यारीमा निस्केर है। कहाँ पस्यो त त्यत्रो सर्प? छैन त,
यसरी पस्यो होला, कहाँतिर पस्यो,
यहीँ पस्यो। मैले उ त्यहाँ कहाँ पस्यो?
कहाँ पस्यो छिरो अब त्यो त छैन, वालै नभएको अब त्यता चाहिँ पस्यो कि मुनिको अलिक फाल्नुपर्छ ढुङ्गा, यो मुनिको ढुङ्गा अलिक फाल्नुपर्छ कि।
यो
सब कुन बेलामा बस्यो भाइ तलतिर,
ए यहीँ पसेर देखायो भने मैले नि माथि
यो भित्रतिर होला, यो भित्रतिर।
ठगाइ लाग्यो यार,
हुने काम गर्न लाउँदा त छिर्यो, कहाँ पो पस्यो अब यत्रो
यो भित्र पस्यो भने यार त्यहाँ भेट्छ भने ठुलै छ
सानो होला। कति ठुलो भयो?
होला, एक मान्छे होला ऊ मान्छे त्यहाँ। मैले त यहाँ चाहिँ सर्प खोज्ने कार्यक्रम हुँदैछ।
कति?
यहाँ चाहिँ सर्प
कहाँ पुग्यो होला के कहाँ छ?
सेतो छ भने यहीँ भने त यार
त्यही त भने यार, काम नपाएर यहाँ ढुङ्गा खान ल्यायो।
त्यही थुप्रोमा छिर्यो भने त यहीँबाट यस्तो छिर्यो देखायो क्या मैले त्यहाँबाट।
त्यो फुल्यो भाइ।
ओहो ठुलो रहेछ यार।
आयो भने।
बिहार त्यो पाल ठुलो हुन्छ लुत्तै निस्किन्छ। यो कटर बनाएको रहेछ लामै रहेछ यार।
बन्दा त ठुलो रहेछ त। यहाँ पन्डा है।
कुन सर्प हो? अविशाल सर्प होइन कि? कस्तो अड्क्यो यार। दाइ यताबाट यो कोताउनु।
सुरु त्यो अगाडि जानु, क्यामेरामा आउनु, क्यामेरामा। धेरै डर लाग्छ अनि। उयो ढाडै चेप्टो छ त यार। कत्रो रहेछ त, ठुलो रहेछ त।
टाउको त
टाउको कहाँ छ? यहाँ छ टाउको?
जिउ सर्प ठुलो रहेछ यार।
हो यार, ठुलो छ यार सर्प त। आमामामा, ओइ फुल्या, कस्तो फुल्या ओइ।
ओहो ठुलो रहेछ यार। निस्क्यो जेठा निस्क्यो।
बिस हुँदैन।
मैले मलाई घरमा बसेर मान्छेलाई सुत्नु ला मान्छेलाई कोदालो ल्याउनु लाएर त्यहाँदेखि अब कुरा कस्तो मासु यार।
सर्प
ठुलो रहेछ भाइ।
झट।
कहाँ? मुजी पनि लुलो भएछ अलि।
त्यो लहरो लुलो
यता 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 ल्याउ त।
कोदालो हान्ने। ल अब टोक्ने ठाउँमा समस्या नि त।
ल समाइसक्यो त।
मलाई त डर लाग्छ यो, परलाई डर, परलाई डर लाग्छ मलाई।
कहाँ समायो यार? यो लौरो समात्ने त्यहाँ कस्तो पुछारले बेरे यार।
सुन्दै
फुकाउन कहाँ दाइ?
ए म समात्दैन सर्प माकुरी क्या।
कस्तो बेरे यार?
त्यो घाँटीमा बढी समायो भने बढी बेर हो कि अलिक कुकुर बनाउनु न। बढी त्यहाँ यसरी समायो भने त्यसले उ गर्छ अरे नि त सर्पले।
हजुर हुन्छ र।
मैले टोक्नु अब पर्व उनीहरू च्याप्दो रहेछ त्यसले है।
मासला कस्तो बेरे यार।
जाउँ जाउँ।
त्यो अलि लौरो सानो भएछ नि यार।
कत्रोवटा फुल्दो रहेछ दाइ।
फाइनली सर्प समाइयो। अब कहाँ बेऱ्यो भने ल।
डर लाग्ने बाबै,
बनाउन
बनाइरहेको छु त भिडियो त।
स्वा गरेर
माथि उक्ले चाहिँ नलाने हो, ठुङ्न खोज्यो यार, ठुङ्न खोज्यो है।
त्यहाँभित्र पस्छ कि त्यो अहिले चिटतिर पस्यो भने अनि गाह्रो पर्छ।
राम्रो छ, हेर त, खुट्टा छैन।
कहाँ खुट्टा हुन्छ या सर्प? कसले भनेको?
सर्प खुट्टा हुन्छ नि।
अब चाहिँ यो सर्पलाई चाहिँ हामीले रेस्क्यु गरिरहेको सर्पलाई चाहिँ छोडिदिँदैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। यो चाहिँ नन भेनमस ऱ्याट स्नेक, धामन सर्प पनि भनिन्छ यसलाई। यो चाहिँ यसमा चाहिँ विष हुँदैन। यसको आहारा भनेको चाहिँ भ्याकुतो मुसाहरू हो। यो सर्पलाई चाहिँ एकदम एकान्त ठाउँमा अलिक ठुलो जङ्गलमा ल्याएर छोडिदिएको छौँ। अलिक टाढा, बाटोभन्दा अलिक टाढै ल्याएर छोडिदिएको छौँ। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।